कुनै दिन प्रेमी प्रेमिका भएर देखेका सपना आज अस्पतालको बेडमा प्रेमीलाई जिउँदो राख्न हर प्रयास गर्दै प्रेमिका। दर्शक महानुभावहरू, एकैपटक यो जोडी हेर्नुहोस् त। यो जोडी हो पश्चिम दैलेखको चामुण्डा बिन्द्रासिनी नगरपालिका वडा नम्बर 4 निवासी झलक बहादुर शाहीको। झलक बहादुर शाही यति बेला विगत 5 वर्षदेखि भक्तपुरको क्यान्सर अस्पतालमा आफ्नो जीवन र मृत्युसँग सङ्घर्षपूर्ण यात्रा गरिरहेका छन्। तर उनको यो यात्रामा विशेष साथ दिइरहेकी छन् उनकी जीवनसाथी, उनकी श्रीमतीले। दर्शक महानुभावहरू, विगत 5 वर्षदेखि भक्तपुरको क्यान्सर अस्पतालमा डायरिया गराइरहेका दैलेखका झलक बहादुर शाहीको यति बेला आर्थिक अवस्था न्यून भइसकेको छ। 5 वर्षदेखि लगातार उपचार गराइरहेका झलक बहादुर शाहीलाई विशेष गरी उनकी श्रीमतीले नै हर प्रयाससम्म साथ दिइरहेकी छन्। यति बेला पनि उनी आफ्नो श्रीमानलाई साथ दिनका लागि सात समुद्र पारी गएर पनि सङ्घर्ष गरिरहेकी छन्। अब अहिले उनको मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भएको हुनाले डाक्टरले अनुमानित 25 देखि 30 लाखसम्म रकम एकैचोटि मागेपछि यति बेला दैलेखका झलक बहादुर शाहीलाई निकै नै अप्ठ्यारो परिरहेको छ। यस अप्ठ्यारोमा उनलाई बचाउनको लागि विशेष सहयोग अभियान चलाइएको छ। स्क्रिनमा देखाइएको क्युआर कोड झलक बहादुर शाहीको नै अकाउन्ट नम्बर हो। सहयोगी मनकारीहरूले सहयोग गरेर विशेष गरेर झलक बहादुर शाही बचाउँ अभियानमा सहभागी भई सहयोग गरिदिनु हुन हामी हार्दिक अपिल गर्दछौँ। तपाईँको एउटा सानो सहयोगले कसैको जीवन बच्न सक्छ। अन्तत करिब 5 वर्षदेखि भक्तपुरको क्यान्सर अस्पतालको त्यो बेडमा आफ्नो सङ्घर्षपूर्ण यात्रा गरिरहेका झलक बहादुर शाही भन्छन्, विगत 5 वर्षदेखि म उपचाररत छु र अहिले यो अवस्थामा मलाई आर्थिक अवस्थामा पुरा साथ सपोर्ट दिएर मलाई बचाइदिनु हुन सम्पूर्ण नेपाली आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
म विगत 5 वर्षदेखि डायलिसिस गरिरहेको छु र म जीवन र मरणको मृत्युमा छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर मलाई बचाइदिनुहुन्छ भन्ने आश राखेको छु र सहयोगको अपेक्षा पनि राखेको छु।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यस्तै विशेष श्रृङ्खलाहरूमा विशेष संवाद गर्दै आएका छौँ। कहिले राजनीतिक विषय, कहिले कुनै विषय र आज एक फरक प्रसङ्ग ल्याएर तपाईँहरूको माझ हामी उपस्थित भएका छौँ। विशेष गरेर विगत 5 वर्षदेखि पश्चिम दैलेखको चामुण्डा बिन्द्रासिनी नगरपालिका वडा नम्बर 4 निवासी आदरणीय व्यक्तित्व झलक बहादुर शाहीज्यू लामो समयदेखि नै भक्तपुरको क्यान्सर हस्पिटलमा चाहिँ उपचाररत हुनुहुन्थ्यो र अहिले चाहिँ विशेष गरी उहाँको स्वास्थ्य अवस्था दिनानुदिन सुधार भए पनि केही हदसम्म अहिले चाहिँ मृगौला नै प्रत्यारोपण गर्नुपर्ने अवस्था एउटा सिर्जना भएको छ र उहाँलाई चाहिँ विशेष गरेर उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँले के अपेक्षा राख्नु भएको छ यति बेला उहाँको उपचारको लागि चाहिँ करिबन करिबन 20 देखि 25 लाखसम्म अनुमानित रकम लाग्न सक्ने डाक्टरहरूले बताइसकेपछि यति बेला उहाँले विगत 5 वर्षदेखि लगातार उपचार गरिसकेपछि यति बेला होइन अब मृगौला नै यति बेला प्रत्यारोपण गर्नुपर्ने जुन परिस्थिति सिर्जना भयो, अब त्यो परिस्थितिमा अब उहाँले के भन्नुहुन्छ र उहाँले हामी आम दाजुभाइ तथा दिदीबहिनीहरूमा राखेको अपेक्षा के छ भन्ने बारेमा हामी उहाँसँग कुरा कहानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई ढिलो नगरी हामी स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
सँगै स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ हाम्रो तर्फदेखि र चामुण्डा माई भगवती र कालसेनीको आशीर्वादले र हामी सबै दाजुभाइको आशीर्वादले चाहिँ तपाईँलाई छिटो नै सकुशल भएको देख्न पाइयोस्, यताको अपेक्षा छ। र तपाईँ विगत कति समयदेखि उपचाररत हुनुहुन्छ?
म विगत 4-5 वर्षदेखि उपचाररत छु यहाँ भक्तपुर हस्पिटलमा।
हजुर, अब कुरा गर्ने हो भने अब अहिलेसम्म अनुमानित अब त पैसा त धेरै नै खर्च भइसकेको होला र यति बेला आर्थिक भारले पनि अब नभ्याउने जस्तो अहिले सामाजिक सञ्जालमा सहयोग अभियान उठाइराख्नु भएको छ, यसबारे के भन्नुहुन्छ र तपाईँ आम दाजुभाइहरूमा के अपेक्षा राख्नुहुन्छ? अब
म यस्तो भन्न चाहन्छु कि म विगत 5 वर्षदेखि डायलिसिस गरिरहेको छु र म जीवन र मरणको मृत्युमा छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर मलाई बचाइदिनुहुन्छ भन्ने आश राखेको छु र सहयोगको अपेक्षा पनि राखेको छु।
र हामी आशा गर्छौँ। र यो स्क्रिनमा देखाइरहेको यो मोबाइल ब्याङ्किङको जुन स्क्यानर छ, उहाँ चाहिँ झलक बहादुर शाही नामक यो मोबाइल ब्याङ्किङ हो। यसमा चाहिँ तपाईँले सहयोग गर्न चाहनुहुने आदरणीय सहयोगी मनकारीहरूका लागि विशेष यो स्क्यानर हामीले सो गराइरहेका छौँ र उहाँलाई प्रत्यक्ष भेटेर उहाँसँग संवाद गरेर उहाँलाई भेटेर सहयोग गर्न चाहनुहुनेले उहाँलाई भक्तपुर हस्पिटलमै गएर पनि भेट्न सक्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरा, तपाईँ उपचाररत रहँदाखेरि कतिको भयो, अहिले स्वास्थ्यमा सुधार कतिको भइरहेको छ, जस्तो अहिलेसम्म चाहिँ यो किन प्रत्यारोपण नगर्नु भएको हो?
प्रत्यारोपण त खासमा पहिला दिने मान्छे नभएर नै गर्न मिलेन। अहिले दिनेलाई मेरो भाइ चाहिँ रेडी भएको छ।
हजुर।
मेरो आफ्नै कान्छो भाइले दिने भन्ने सल्लाह भएर, घर परिवार सल्लाह भएर उसले दिने भन्ने कुरा निर्णय लिएर हामी अब ट्रान्सप्लान्टतिर जाँदैछौँ।
हजुर, भनेपछि पहिला त्यो समस्या थियो र अब अहिले चाहिँ के छ, त्यसपछि यो लाग्ने जुन आर्थिक सङ्कलन छ, अब यो बारेमा कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरेर के हुन्छ त योमा अब होइन, जस्तै कि पालिकाले अब स्थानीय सरकार सङ्घीय सरकारबाट के कस्तो सहयोग पाइराख्नु भएको छ, जस्तै यो के भन्छ यो मृगौला प्रत्यारोपण यो जुन अभियान पनि चलिरहेका छन् नेपालमा, यस्तो कुनै ठाउँदेखि केही सहयोग पाइराख्नु भएको छ कि के छ अवस्था?
त्यस्तो सङ्घ संस्थाबाट, त्यस्तो नगरपालिकाबाट अहिलेसम्म केही सहयोग पाएको छैन।
हजुर, अनि के छ पालिकाले केही हदसम्म उपचारको लागि यो जुन मृगौला प्रत्यारोपण अब त्यो अन्तिम स्टेज हो, अब यहाँ सायद यति गरिसकेपछि तपाईँ पूर्ण रूपमा चाहिँ स्वस्थ हुनुहुन्छ, पहिलाकै जस्तो हुनुहुन्छ भन्ने हामी यतादेखि अपेक्षा राख्छौँ। र यसमा चाहिँ पालिकासँग केही कोर्डिनेसन गर्नुपर्छ कि?
कोर्डिनेसन गर्नुपर्ने त हो।
हजुर, अनि यो कोर्डिनेसनको काम खास कसले गरिरहनु भएको छ? तपाईँ यति बेला अस्पतालको बेडमा लडिरहनु भएको छ विगत 5 वर्षदेखि, तपाईँको त्यो सङ्घर्षपूर्ण जुन जीवन छ त्यो त एकातिर छँदैछ, यति बेला तपाईँलाई कसले कसरी सहयोग गरिरहनु भएको छ?
अहिले मलाई त हेर्ने भाइ छ, खानासाना पकाउने, यताउता गर्ने, ल्याउने लिने भाइले गरिरहेको छ यति बेला।
अनि
सहयोग भन्ने कुरा त्यस्तो कतैबाट पहिला त साथीहरूले गर्नुभएको थियो होइन, अहिले अब त्यस्तो सहयोग छैन। पहिला जो साथीहरूले गर्नुभएको थियो त्यो आफ्नो ठाउँबाट गर्नुभएको थियो। त्यति बेला मेरो मृगौला ट्रान्सप्लान्ट हुन सकेन र दिने मान्छे पनि भएन। दिने मान्छे नभएपछि मृगौला ट्रान्सप्लान्ट गर्न सकिँदैन। मृगौला दिन आफ्नै परिवारभित्र हुनुपर्छ र बाहिरको मान्छेलाई दिन पनि मिल्दैन।
हजुर, र अहिले विशेष गरेर तपाईँको जुन त्यो काठमाडौँको बसाइ छ, यो एक त महँगाईको सहर भनेर नेपालको टप 10 सहरकै अब सिटी नै हो भक्तपुर चाहिँ, त्यहाँको खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुभयो?
त्यहाँको खर्च व्यवस्थापन अब मेरो फ्यामिली चाहिँ बाहिर बस्नुहुन्छ।
हजुर।
यही मृगौला रोगले गर्दा ग्रसित भएर म लाई हेर्नको निमित्त केही पैसा होस्, उपचार होस् भनेर मेरो फ्यामिली बाहिर जानु भएको छ। उहाँले नै अहिलेसम्म उहाँले नै हेरिराख्नु भएको छ।
हजुरलाई प्रत्यक्ष रूपमा चाहिँ हजुरको जीवनसाथीदेखि हजुरले आधार पाइराख्नु भएको छ।
हो।
र अन्तिममा फेरि पनि यति बेलासम्म हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म विगत 5 वर्षदेखि हस्पिटलमा बेडमा छटपटाइरहेको छु र सहयोग गरिदिनु हुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र विशेष धन्यवादसँगै अन्तिममा तपाईँलाई फेरि पनि पूर्ण स्वास्थ्य लाभको कामना भन्दै हामी आशा गर्छौँ अबको केही दिनमै भनेको डाक्टरहरूले तोकिएको समयावधिभित्र नै तपाईँको अपरेसन सफलतापूर्वक सम्पन्न भएर तपाईँलाई हामी फेरि पुनर् पनि भेट्न पाउनेछौँ, पहिलाकै अवस्थामा देख्न पाउनेछौँ भन्ने हामी भरपूर आशा अपेक्षा राख्दछौँ। आफू बिरामी भई हस्पिटलको बेडमा लड्दा लड्दै पनि आफ्नो महत्त्वपूर्ण समयलाई निकालेर हामीसँग यो महत्त्वपूर्ण वार्ता गरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै फेरि पनि पूर्ण स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ।
हजुर।